नमस्कार अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण सेसनमा। हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू गरेर वाच लिस्टहरू, त्यसै गरेर हामी सन्डेको लागि कस्तो किसिमको रणनीतिहरू अपनाउने त्यो सम्बन्धी आजको यस भिडियोमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक, सब्सक्राइब गरेर हामीसँग जोडिएर तल कमेन्ट बक्समा कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने आफ्नो स्टकको बारेमा तल कमेन्ट अवश्य गर्नुहोला। र यहाँ हामी सुरु गरौँ न्युजबाट। र अर्थ सरोकारमा आएको छ न्युज, सेयर कर्जा प्रवाहमा ऐतिहासिक रेकर्ड ब्रेक, यो बुलको सङ्केत हो भनेर न्युज आएको छ भन्दा यो पनि हामी पढ्नुपर्छ, किन भन्दा इम्पोर्टेन्ट न्युज रहेको छ। र बैंक तथा वित्तीय संस्थाहरूबाट 1 खर्ब बढी सेयर धितो कर्जा प्रवाह गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूबाट 1 खर्ब 7 अर्ब 94 करोड के भएको छ भन्दाखेरि रुपियाँ धितो कर्जाको रूपमा प्रवाह भएको यहाँ लेखिएको छ। मङ्सिर मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह भएको सेयर धितो कर्जा अहिलेसम्मकै इतिहासमा उच्च हो भनेर समेत यहाँ लेखिएको छ। योभन्दा अघि सन् 2078 सालको भदौमा बैंक तथा वित्तीय संस्थाहरूबाट 1 खर्ब 6 अर्ब रुपियाँ बराबरको सेयर धितो कर्जा प्रवाह भएको थियो, जुन बेला नेप्से कतिमा थियो, 3200 को आसपासमा रहेको थियो भनेर यहाँ लेखिएको छ भन्दाखेरि अहिले नेप्से पनि के भएको छ, साइडवेज खेलिराखेको छ र के छ बजारमा राम्रो किसिमको मुभमेन्टहरू लिइराखेको छ भन्दाखेरि हजुरले पनि के गर्न सक्नुहुन्छ, सेयर मार्जिन लोनहरू लिएर सेयरमा इन्ट्री गर्न सक्नुहुन्छ। स्टक भने राम्रो हुनुपर्छ, कुन कुन स्टकमा लोन दिइराखेको छ त्यो हजुरले पनि हेर्नुहोला। र 3200 हुँदा कति रहेको छ भन्दाखेरि 1 खर्ब 6 अर्ब सेयर त्यो कर्जा प्रवाह भएको थियो। त्यसपछि 78-79मा 80 अर्बमा सीमित भएको थियो। त्यसपछि अझै घटेर 79-80मा 76 अर्बमा सीमित भएको थियो भने 80-81मा भने फेरि सेयर कर्जा लिनेहरू बढेर कति भएको छ, 90 अर्ब 9 करोड रुपियाँ भएको थियो भने यो आर्थिक वर्षको 5 महिनामा मात्रै पनि 1 खर्ब 7 अर्ब रुपियाँ पुगिसकेको छ भन्दाखेरि यो के छ, अहिलेसम्मकै अल टाइम हाईमा यसले सेयर लोनहरू बजारमा फालाफाल मिलिराखेको छ र त्यसको सदुपयोग लगानीकर्ताहरूले गरिराखेका छन्। अब हामी जानेछौँ स्टक वाइज, त्यसै गरेर नेप्सेको सामान्य चर्चा गर्नेछौँ। हजुरले पनि हेर्न सक्नुहुन्छ नेप्से के गरिराखेको छ भन्दाखेरि यो एरियामा आएर मजाले बसिराखेको छ है। यो भनेको साइडवेजको सङ्केत रहेको छ। बजारमा एकदमै अहिले साइडवेज खेलिराखेको छ। जसरी 1800 देखि लिएर के गर्दै थियो, 2200सम्म साइडवेज खेल्दै थियो, त्यो किसिमको प्रकृतिमा सेयर अहिले रहेको छ भन्दाखेरि अब यो एरियादेखि के गर्छ त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ। कुन एरियालाई, यो एरिया भनेको हाम्रो सपोर्टको रूपमा यहाँ मैले एकैचोटि देखाउन चाहेँ। यो भनेको हाम्रो सपोर्ट रहेको छ, निकै नै बलियो सपोर्टको रूपमा हामीले यसलाई लिन सक्छौँ। लगभग कति, 2550को रेन्जलाई भन्नुपर्छ। लगभग बलियो सपोर्टको रूपमा यहाँदेखि पुल ब्याक भयो, त्यसपछि यो एरियामा पनि के भएको छ, त्योभन्दा तल्लो स्तर भनेको हाम्रो सपोर्ट यहाँ रहेको छ। लगभग यो एरियादेखि बढेको थियो 2442 र यो जुन घटेको बेलामा बढेको भनेको 2545सम्म पुगेर त्यसपछि मार्केट अप भएको थियो भन्दाखेरि यसलाई हामीले के गर्ने, सपोर्टको रूपमा लिन सक्छौँ। एकदमै बलियो सपोर्ट यो यहाँदेखि यसरी खेलिराखेको छ, फेरि यो एरियामा पुगेर बाउन्स ब्याक लामो दिने यसको योजना जस्तो हामीले देखिराखेका छौँ। अहिले 2588को रेन्जमा रहेको छ। अब हाम्रो टार्गेट भनेको के हुन्छ भन्दाखेरि बजारमा पहिलो टार्गेटमा हाम्रो के हुनेछ, यो एरियाको हाई 2617 तोडिन्छ भनेदेखि हामी पनि इन्ट्रीका लागि हेर्नेछौँ र थप इन्ट्रीका लागि हेर्नेछौँ। त्यसपछिको टार्गेट भनेको 2666, त्यसपछि 2729 र यो जुन ट्रिपल टप लगाएको एरिया रहेको छ यो एरिया हामीले 2814सम्मको टार्गेटको रूपमा हामीले लिन सक्छौँ है। यसलाई एकैचोटि यो एरियालाई हामीले 2773सम्म टार्गेटको रूपमा हामीले लिन सक्छौँ। अथवा यो वरिपरि यसको के हुन्छ भन्दा ट्याक्कै नपुगे पनि हल्का तलमाथि हुन्छ है। यहाँ टार्गेटको रूपमा हामीले हेर्छौँ, यहाँ के कम छ, यहाँ बढी छ, यहाँ बढी जस्तो छ, यस्तो किसिमको 2-4 अङ्कको हुने गर्छ। र यो रह्यो हाम्रो सामान्य। अब हामीले बाई गर्ने एरिया भनेको यो जोनभित्र बाई गर्ने र माथि यो एरिया, यो एरिया र यो एरियामा सेलका लागि हेर्ने भनेर हजुरले बुझ्न सक्नुहुन्छ है। 2650, 2665, त्यसपछि 2736 र हामीले 2787मा सेलका लागि हेर्नेछौँ। र यो एरियालाई लगातार ब्रेक गरेर जान्छ भने होल्डमा पनि हामी बस्न सक्छौँ। स्टकहरू राम्रो हुनु पर्यो।
अब जाउँ हामी स्टक वाइज चर्चा गर्नेछौँ। एमबिजेसीलाई मध्य भोटेकोसीको बारेमा चर्चा गरौँ पहिले। र यसलाई के गर्नेछु भन्दाखेरि मैले डिलिट गरेर नयाँ हामी के गर्नेछौँ, यसमा अब स्ट्राटेजी कस्तो किसिमको अपनाउने सो सम्बन्धी हामी चर्चा गर्ने। यो एरियामा पुगेर यसले के गरेको छ भन्दाखेरि बाउन्स ब्याक गरेको थियो भन्दाखेरि यो एरिया हाम्रो लागि ठुलो सपोर्ट है, सबैभन्दा तलको सपोर्ट। अहिलेको सपोर्ट भनेको एकदमै यसले रेस्पेक्ट गरिराखेको सपोर्ट यो एरियाको सपोर्ट रहेको छ, जुन मल्टिपल टाइम यो एरियामा खेलेको थियो भन्दाखेरि हामीले के गर्ने, 320सम्म पुग्छ, 322सम्म पुग्छ, पुगेपछि मार्केटमा केही इन्ट्रीका लागि हेर्न सकिन्छ। र बेस्ट इन्ट्री जोन भनेको म यहाँ ड्र गरिदिन्छु। यो एरियामा हजुरले बजार आउँछ भनेदेखि मजाले बाई गर्नका लागि हेर्न सक्नुहुन्छ यो एरियामा। त्यसै गरेर यसको टार्गेटको कुरा गर्दाखेरि पहिलो टार्गेट हिजो मिट गरेको छ, टार्गेट पहिलो हाम्रो रहेको छ भन्दाखेरि यो एरियामा मिट गरेको छ। अबको टार्गेट भनेको हाम्रो लगभग 387सम्म र 400सम्मको, 410सम्मको यसमा टार्गेट हामीले सेट गरिदिएका छौँ। अन्य इन्डिकेटरबाट पनि हेर्दाखेरि के देखिराखेको छौँ कि बोलिन्जरबाट हेर्दाखेरि के खुम्चिराखेको छ, अप्पर ब्यान्डलाई रिजेक्सन प्राप्त गरेको छ भन्दाखेरि पिभोटबाट हेर्दाखेरि ट्याक्कै पिभोटलाई तोडेर माथि सस्टेन हुन्छ भनेदेखि त्यसपछि भनेको हाम्रो टार्गेटहरू यो एरियासम्म यसले पुग्न सक्ने यसले पनि देखाइराखेको छ। पुरानो हाईसम्म यसले पुग्न सक्छ, 426सम्मको टार्गेट दिइराखेको छ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला। एमएससिडी र आरएसआईबाट पनि केही नेगेटिभ भए पनि पोजिटिभ हुन सक्ने एरियामा रहेको छ। त्यसै गरी विकलीमा भन्दाखेरि यहाँ इम्पोर्टेन्ट भनेको विकली रहनेछ र यो के गर्दैछ भन्दा मिडल ब्यान्डलाई तोड्न सकिराखेको छैन भन्दाखेरि यो एरिया जब 345लाई तोडेर माथि सस्टेन हुन्छ भनेदेखि हाम्रो टार्गेट यो एरिया रहनेछ है। 400सम्मको टार्गेट मजाले यसमा दिन सक्ने हामीले देखिराखेका छौँ। अब हेरौँ अर्को स्टक एमइएललाई हेरौँ। मोदी एनर्जीको कुरा गर्दाखेरि र हामीले यसमा के गरेका थियौँ भन्दा यो प्याटर्नमा खेलिराखेको छ भनेर पहिले पनि चर्चा गरिदिएका थियौँ भन्दाखेरि यो एरियालाई यसले टच गरेको छ है साथीहरू। यो अल टाइम हाईलाई टच गरेर के गर्दैछ, तल आएर त्यसपछि अझै पनि यसले मुभ लिने प्रयास गरिराखेको छ। फेरि एकदमै वाच लिस्टमा यसलाई राख्नुहोला। यसले के गर्दैछ, यो जुन र्याली रहेको छ यसलाई कन्टिन्यू गरेर के गर्दैछ, माथि गइराखेको छ भनेदेखि यसको टार्गेट भनेको यो एरियाभन्दा पनि माथि हुने मैले देखेँ है। अब यसमा के छ भने होल्ड गर्न सक्नुहुन्छ एमइएललाई र अल टाइम हाईको यसले के गरिराखेको छ, ब्रेकआउट गर्ने प्रयास यहाँ गरिराखेको हामीले देखिराखेका छौँ। हजुरले पनि मस्त वाच लिस्टमा राख्नुहोला। मैले पहिले पनि के गरेको थिएँ, यो र्यालीमा यसले आफ्नो गतिलाई अगाडि बढाइराखेको छ भनेर हजुरलाई मैले जानकारी दिएको थिएँ भन्दाखेरि अब यो अल टाइम हाई यो एरियालाई तोड्ने प्रयास गरिराखेको छ। यसमा एकदमै चनाखो भएर हामीले के गर्ने, यो एरियासम्म 327सम्म आउँछ अथवा 330को एरिफेरीमा आउँछ भनेदेखि हामीले उठाउने। त्यसपछि टार्गेटको रूपमा पहिलो टार्गेट हाम्रो 375 र त्योलाई पनि तोडेर जान्छ भनेदेखि कहाँ टार्गेट भइराखेको छ भन्दाखेरि 385देखि लिएर 400सम्मको यसको टार्गेट हामीले राख्न सक्छौँ। एकदमै पोजिटिभ छ है अहिलेको माहौललाई हेर्दाखेरि। ट्याक्कै यो के गरेको छ, माथि गएर फेरि हुक बनाएर अझै माथि जाने प्रयास गरिराखेको छ। आरएसआई एमएससिडीमा पोजिटिभ रहेका छौँ भन्दाखेरि यसलाई एडीबाट अन्य इन्डिकेटर एमएफआईबाट हेर्दाखेरि के गरिराखेको छ यो पनि हामी हेरौँ। निकै नै इम्पोर्टेन्ट, किन भन्दाखेरि एमएफआई भनेको यो होल टोटलमा बताउने गर्छ कि यसले के गरिराखेको छ भन्दाखेरि एमएफआईबाट पनि एकदमै एग्रेसिभ रूपमा के भइराखेको छ, एकुमुलेसन भोल्युमले पनि राम्रो साथ मनी, त्यसपछि के गर्दैछ भन्दाखेरि क्लोजिङ पनि राम्रो भइराखेको जस्तो यहाँ देखाइराखेको, भोल्युम प्लस के भइराखेको क्लोजिङ पनि माथि माथि भइराखेको छ। एमएफआईले बताउने भनेको त्यही हो, आरएसआईले प्राइसको बारेमा मात्र डिटेक्ट गर्ने भएको कारणले गर्दाखेरि हामीले हेर्न सक्छौँ यस्तो किसिमको सिनेरियो यसमा क्रिएट भइराखेको छ। विकलीमा हेर्दाखेरि एकदमै बुलिस है, म्यासिभ रूपमा बुलिस जाने प्रयास गरिराखेको छ विकली रूपमा। मैले त्यसकारण यसलाई वाच लिस्टमा राख्नको लागि बताएँ हजुरलाई। र केही घटेर यो रेन्ज यसको 50%सम्म 328.40सम्म पनि प्राप्त हुन्छ भनेदेखि बाईका लागि मैले भनिराखेको छु। यो एरियालाई तोडेर जान्छ भनेदेखि नयाँ हायर हाई विकलीमा पनि क्रिएट गर्छ। कतिसम्म भन्दाखेरि यसको टार्गेट लगभग 400सम्म, पहिलो टार्गेट 476सम्मको दोस्रो टार्गेट देखाइराखेको छ। यसलाई पनि निकै नै वाच लिस्टमा हजुरले राख्न सक्नुहुनेछ है। एमएफआईबाट एकदमै पोजिटिभ हामी रहेका छौँ। र अर्को स्टक हेरौँ हामी, पिएचसीएललाई हेरौँ त के गरिराखेको छ। पिपुल हाइड्रो पावरको कुरा गर्दाखेरि आज नयाँ स्टकहरू हामी वाचमा राख्नेछौँ भन्दाखेरि पिएचसिएल पनि एकदमै राम्रो किसिमले म्यासिभ रूपमा अगाडि बढिराखेको छ है। र्यालीहरू अगाडि बढाएर के गर्दैछ, अगाडि गइराखेको छ, साइडवेज खेलेर यो एरियामा साइडवेज यसले बिताएर यो हेर्नु होला, यो सपोर्टको रेन्ज रहेको छ। अब ट्याक्कै नआए पनि सपोर्टमा टच गरेर के गरेको छ भन्दा यो हेर्नु होला, सपोर्टमा टच गरेर माथि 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 हाई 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 क्रिएट गरिराखेको छ भन्दाखेरि अब हायर हाई श्रृङ्खलामा यो अघि बढिराखेको छ। यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि लगभग कति 675लाई तोड्छ भनेदेखि लामो र्यालीहरू ल्याउने आरएसआई, एमएफआई र एमएसिडी तीनवटै इन्डिकेटरले जनाइराखेको छ है। एमएफआईले के गर्दैछ, एकदमै बुलिस मोमेन्टम यसले पक्रिसकेको देखाइराखेको छ। आरएसआई ट्याक्कै बुलिस हुने के गरिराखेको, कन्फर्म गरिराखेको छ भन्दाखेरि एमएसिडीले पनि राम्रो बुलिस यात्रा तय गरिसकेको छ। विकलीमा हेरौँ यसले के इन्डिकेट गर्दैछ, एकदमै है हायर हाई क्रिएट गरेर माथि गइराखेको छ भन्दाखेरि यो एरियाको 666लाई यसले ब्रेक गरेर जान्छ भनेदेखि अथवा यो एरियासम्म अहिले पुग्न सक्ने मैले देखिराखेको छु है। यो जुन गतिले माथि गइराखेको छ त्यसले लगभग विथिन 2 विक यो एरियासम्म पुग्न सक्छ। यसलाई पनि निकै नै वाच लिस्टमा राख्नुहोला। 100 अङ्कको वृद्धि यो महिनाभित्र, अब बढी नभए पनि यो महिनासम्म हुन सक्ने। आरएसआई, एमएसिडी पोजिटिभ हुन लागेको छ र एमएफआईबाट हामी एकदमै एग्रेसिभ रूपमा रहेका छौँ। पिएचसिएललाई पनि हामी वाच लिस्टमा राख्नेछौँ, पिएचसिएललाई है। र त्यसै गरेर अर्को हेरौँ, पिपिएललाई हेरौँ। पिपुल पावर हाइड्रो पावरको बारेमा हामी चर्चा गरौँ र यसले के गर्दैछ भन्दाखेरि मैले पहिले नै यसको बताएको थिएँ, यो ट्रेन लाइन कोरेका थियौँ र यसमा एकदमै एग्रेसिभ रूपमा बाइङ रेन्जमा रहेका स्टकहरूको बारेमा हामीले चर्चा गर्दाखेरि यो स्टकलाई पनि राखेका थियौँ। यसले के गरेको छ, अल टाइम हाईलाई तोडेर माथि सस्टेन भएको छ भन्दाखेरि अब हाम्रो रणनीति भोलिको बजारमा यो एरियामा सस्टेन हुन्छ कि हुँदैन है। यहाँ हेर्नु होला, हजुरले के गर्ने भन्दाखेरि भोलिको बजारमा पनि भोल्युमको साथ बढेको छ यहाँनिर। अब भोलि सेलिङ आएर तल जानुभन्दा पनि यो एरियामा साइडवेज यसरी खेल्छ भनेदेखि मजाले इन्ट्रीहरू लिन सकिन्छ। होइन यो एरियामा भोलि नै के गरिदियो, रेड बनाएर तल आयो भनेदेखि हामीले एक्जिटका लागि हेर्न सकिन्छ। तर मोमेन्टम हेर्दाखेरि आरएसआई, एमएसिडी र एमएफआईबाट एकदमै म्यासिभ रूपमा पोजिटिभ देखाएको छ। यसलाई विकलीमा हेर्दाखेरि के गर्दैछ भन्दा एकदमै राम्रो हाइलाइट चुम्ने प्रयास गरिराखेको छ भन्दाखेरि अब हामीले एकदमै पोजिटिभ भएर यसमा बाइका लागि मैले सजेस्ट गर्नेछु। भोलिको दिन, अघिल्लो हप्ता अथवा एक दुई दिन यो एरिया माथि 587 भन्दा माथि नै क्लोजिङ गर्छ भनेदेखि इन्ट्रीका लागि हजुरले हेर्न सक्नुहुन्छ। टार्गेटको रूपमा 672, त्योभन्दा पनि माथि जान सक्छ है। पिपिएललाई निकै नै मोस्ट वाच लिस्टमा हजुरले राख्न सक्नुहुन्छ। मेरो एङ्गलबाट यो वाच लिस्टमा एमएफआई, आरएसआई सबै एङ्गलबाट हेर्नुलाई पोजिटिभ भइसकेको छ र बेस्ट हुनेछ यो हजुरको बाइङ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी जुन रहेको छ युएसएचइसी को कुरा गर्दाखेरि यो पनि के गरिराखेको छ, अल्टिमेट हाई चुम्ने प्रयास गरिराखेको छ, हायर हाईको श्रृङ्खला। र यसलाई अघिल्लो हप्ता हामीले के गरेका थियौँ भन्दाखेरि यो एरियामा यसले सस्टेन गर्छ, यो जुन ब्रेक गर्ने प्रयास गरेको थियो, यहाँदेखि खस्ने प्रयास गरेको थियो भन्दाखेरि ट्याक्कै यो ट्रेन लाइन हामीले जो लाइन ड्र गरेका थियौँ, ट्रेन लाइन भन्दा पनि लाइन ड्र गरेका थियौँ 658मा नै सपोर्ट लिएर माथि गएको छ र यो ट्रेन लाइनलाई के गर्दैछ, रिजेक्सन फेस गरिराखेको छ भन्दाखेरि यो एरियामा अब कस्तो किसिमको रिजेक्सन फेस गर्छ अथवा यसलाई तोडेर जान्छ भनेदेखि यसको पनि कम्तीमा 800सम्मको यसमा मैले टार्गेट सेट गरिराखेको छु। तर एमएफआईमा के गर्दैछ, माथि एकुमुलेसन भएर डिस्ट्रिब्युट भएर फेरि बढ्ने प्रयास गरिराखेको जस्तो इन्डिकेट गरिराखेको छ। यसलाई कसरी बुझ्ने त अब हामीले भन्दाखेरि हामीले के गर्ने, पिबोर्ड लगाउने। यहाँनिर पिबोर्डले के गरिराखेको छ, R3 है, ट्याक्कै R3मा रिजेक्सन पाएको भन्ने यहाँ सङ्केत गरिराखेको छ। र अब हाम्रो यसको लागि अब बाइङ रेन्ज भनेको फेरि 661मा बाई गर्नेछौँ र हाम्रो सेलिङ भनेको अबको सेलिङ भनेको 700देखि 80देखि लिएर 800सम्म यसमा सेलिङ टार्गेट हुनेछ। र अन्य इन्डिकेटरबाट विकलीमा हेर्दाखेरि एकदमै म्यासिभ रूपमा हायर हाईलाई यसले तोड्न लागेको हामीले देखिराखेका छौँ। तोडेर अब माथि सस्टेन हुन खोजिराखेको छ भन्दाखेरि टार्गेटको रूपमा हामीले यो एरिया है 780सम्मको टार्गेट यहाँ म सेट गरिदिन्छु। यो एरियासम्म टार्गेट पुग्ने जस्तो मैले फिल गरिराखेको छु। अन्य अध्ययनहरू हजुरले पनि गर्नुहोला है, निकै नै राम्रो। यसलाई पनि हामीले लिन सक्छौँ। एकदमै म्यासिभ रूपमा पोजिटिभ भएको छ र खेलाडीहरू लागेका छन्। एडी, एमएससिडी, एमएफआईबाट एकदमै पोजिटिभ रहेको स्टकमध्ये यो पनि रहेको छ। त्यसै गरेर एसएफसिएललाई पनि हामीले है, एसपीएचएललाई पनि हामी सेम तरिकाबाट हेर्नेछौँ। के गरिराखेको छ, यो पनि के गर्दैछ भन्दाखेरि हायर हाईको श्रृङ्खलामा अघि बढिराखेको छ है। जुन दिनसम्म यसले के गर्छ, हायर हाई श्रृङ्खलामा कन्टिन्यू गरिराखेको छ, त्यो श्रृङ्खला भनेको पोजिटिभ श्रृङ्खला हुनेछ। र यो एरियामा पनि यसरी यसले माथि गएर र्यालीहरू दिने मैले देखिराखेको छु। एकदमै वाच लिस्टमा यसलाई राखिराखेको छु। हजुरले पनि के गर्नुहोला भन्दाखेरि यसलाई वाच लिस्टमा राख्नुहोला। एमएफआईबाट भने केही यसमा के छ, नेगेटिभ एरियामा यो प्रवेश गरेको मैले देखिराखेको छु। के गर्दैछ, एमएफआईबाट यहाँ डिस्ट्रिब्युट भएर फेरि है यो 50सम्म जहिलेसम्म जब बुल मार्केट हामीले देख्छौँ भन्दाखेरि 50भन्दा माथिबाट नै के गरेको छ, बाउन्स ब्याक गरेको छ भन्दाखेरि अब यसमा पोजिटिभ हुन सकिने स्थानहरू निकै नै रहेको छ। यो हाई तोडिनु पर्यो है। भोलिको मार्केटमा यो हाई तोडेर जान्छ भनेदेखि त्यसपछि हामीले यसमा 1100 को हजुरले टार्गेट राख्नुहोला। 1050देखि 1100 को एसपीएचएलमा टार्गेट हजुरले लिन सक्नुहुन्छ। One of the low cap पनि रहेको छ स्टकमा र हायर हाईको श्रृङ्खला है कसरी गइराखेको छ एकचोटि यसमा पनि हेरौँ। यहाँदेखि हेरौँ एकैचोटि, यो एरियादेखि यो हाई, त्यसपछि यहाँ साइडवेज, त्यसपछि हाई, यहाँ साइडवेज, त्यसपछि हाई, यहाँ साइडवेज, त्यसपछि अब हाई क्रिएट गर्ने अवस्थामा यसरी गइराखेको छ भन्दाखेरि अबको मार्केट भनेको के हुन्छ भन्दाखेरि केही यहाँनिर एकैचोटि बढेर फेरि केही दिन यहाँ साइडवेज बिताउनेछ एक हप्ता जति, त्यसपछि भनेको यसले के गर्नेछ, यहाँसम्मको टार्गेट हामीलाई दिन सक्छ है। एजम्सन गरे अनुसार विकलीमा एमएफआई, आरएसआई र सबैबाट एकदम पोजिटिभ रहेको स्टकको रूपमा मैले बताइराखेको छु। हजुरले पनि यी स्टकहरूलाई जुन हामीले प्रदान गरिराखेका छौँ हेर्न सक्नुहुनेछ, आफ्नो क्षमताले बाई गर्नुहोला, मैले सजेसन गरिराखेको छु। र अर्को हेरौँ, जिएलएच ग्रिन लाइन लाइफ हाइड्रो पावरको चर्चा गर्नेछौँ। यसले पनि के गरेको छ, सपोर्टलाई अल टाइम रिस्पेक्ट गरेर माथि गइराखेको छ भन्दाखेरि अबको हाम्रो टार्गेट के हुन्छ त यसमा एकैचोटि यो पनि हेरौँ। लगभग यो एरियालाई रिस्पेक्ट गर्यो, यो एरियाको हाम्रो टार्गेट मिट गराइदिएको छ भन्दाखेरि अब हामी हेर्नेछौँ नयाँ टार्गेटको रूपमा जुन रहेको छ यो एरिया हाम्रो टार्गेट मिट भइसकेको छ भन्दाखेरि 255 मिट भएसँगै अब यो घटेर यो एरियामा हुँदा हामीले बाई गर्ने फेरि टार्गेट भनेको 255 हुनेछ, त्यसपछिको टार्गेट 263 र 270 र त्यसपछि 287 को टार्गेट यसमा लिनुहोला। एमएफआई आरएसआईबाट पोजिटिभ रहेको छ। विकलीमा हेरौँ यो के गर्दैछ भन्दाखेरि विकलीमा भने केही यसमा डिस्ट्रिब्युट देखिराखेको छ, त्यसकारण यस्तो स्टकलाई अहिले बाई गर्नुभन्दा 231तिर बाई गर्नको लागि विकलीले सजेसन गरिराखेको छ। माथिल्लो एरियामा नगर्न हुन के गर्दैछ, एमएफआईले सङ्केत गरिराखेको छ, आरएसआईले पनि त्यही किसिमको सङ्केत अब 50मा रहेको छ। यसले कस्तो किसिमको रियाक्सन गर्छ, यो एरियालाई तोडेर यहाँ पनि एमएफआईमा पनि भोल्युमले अन्तिममा राम्रो साथ दिन्छ भनेदेखि एन्ट्रीका लागि हामी हेर्नेछौँ, होइन भन्दाखेरि यसमा प्रोफिट बुकिङ र यो टार्गेट हुनेछ है हाम्रो। र अर्को स्टकलाई हेरौँ हामी जुन बढ्न जस्तो खोजिराखेको छ, BGWT Bhagwati hydro power. मैले लगभग यो एरियादेखि हजुरलाई सजेसन गरेको थिएँ। यो ट्रेन लाइनलाई मजाले रेस्पेक्ट गर्दैछ, यो एरियामा बाई गर्न सक्नुहुन्छ। टार्गेट यो सेट गरिदिएको थिएँ, मिट गरिदिएको छ भन्दाखेरि अब टार्गेट यो एरिया रहनेछ, किन भनिराखेको छु। आरएसआई एमएससिडी पोजिटिभ, तर एमएफआईमा केही के गर्दैछ भन्दाखेरि प्रोफिट बुकिङ चलिराखेको जस्तो देखाइराखेको छ भन्दाखेरि भोल्युम जसरी बढ्छ त्यसरी नै के बढ्नु पर्यो, यहाँ क्यान्डलले पनि साथ दिएपछि मात्रै के बढ्छ, एमएफआई बढ्ने गर्छ। त्यसकारण त्यो साथ दिइराखेको छैन भन्दाखेरि इफ भोलिको बजारमा यो भोल्युमको साथ यो एरियालाई तोडिन्छ र के हुन्छ भन्दा क्यान्डलले पनि राम्रो साथ दिन्छ भन्दाखेरि त्यसपछि हामीले के गर्ने, इन्ट्रीका लागि हेर्ने र 1300सम्मको टार्गेट लिन सकिने देखिराखेको छ। यसलाई पनि वाच लिस्टमा विकलीमा हेरौँ के देखिँदैछ भन्दाखेरि एमएफआई पनि पोजिटिभ रहेको छ, आरएसआई एमएससिडीमा पनि लगभग अब भोलिसम्म बाई सिग्नल आउन सक्छ। त्यसकारण वेट एन्ड सी मैले त्यो कारणले भनिराखेको छु। यो एरिया तोडिनु पर्यो, सस्टेन हुनु पर्यो र हामीले इन्ट्रीका लागि हेर्न सक्छौँ 1110 भन्दा माथि रहेमा। होइन भनेदेखि के हुन्छ भन्दाखेरि यहाँ झुक्क्याएर जसरी यो दिन झुक्क्याएको छ, यहाँ बाई गर्नेहरूले के गरे, घाटा खाएका छन् भन्दाखेरि त्यस्तै किसिमको यो एरियामा भोलि पनि यो एरियालाई टच गरेर तल आइदियो भन्दाखेरि हामी के हुन्छौँ भन्दा फेक ब्रेकआउटको शिकार हुने गर्छौँ। जसरी म देखाउन चाहन्छु के गर्यो भन्दाखेरि यो एरिया भनौँ, यो एरियालाई के गरेको छ, हाई बनायो।
यो एरियालाई अहिले तोड्नको लागि के गयो, माथि गयो, यहाँ तोड्यो भनेर मान्छेहरूले बाई गरे र त्यसपछि के भयो, इन्टरडेमै तल आएको छ त्यसै दिन र भोलिको दिन पनि क्यान्डलले तोड्न सकेन भन्दाखेरि यसलाई भन्छन् फेक ब्रेकआउट। त्यसकारण अब म कुनै क्यान्डलमा बताउने छु र यसले के गर्छ, तल घटेर आयो भने त्यसपछि हजुरले यहीँ टोपी लाग्न सक्छ। त्यसकारण के गर्ने भन्दाखेरि भोलिको मार्केट यो एरियालाई तोडेर सस्टेन गर्यो, पर्सि यो एरिया माथि नै सस्टेन गर्यो भने त्यसपछि इन्ट्रीका लागि हेर्नुहोला। र अर्को रहेको छ हाम्रो एमसिएचएललाई है। एमसिएचएलको चर्चा गर्नेछौँ। माचेमाई हाइड्रो पावरले के गर्दैछ, यसले पनि हायर हाई श्रृङ्खलाको क्रिएट गरिराखेको छ। यो हाईलाई तोड्नको लागि गइराखेको छ। जुन दिन यो हाई तोडिनेछ मैले टार्गेट माथि सेट गरेर राखेको छु है। 700 लगभग 30सम्मको हामीले 20सम्मको यसमा टार्गेट लिन सक्छौँ है। राम्रो किसिमको टार्गेट यसले दिनेछ। एमएसिडी, आरएसआई र यहाँ के भइराखेको छ, एमएफआईमा केही जुन किसिमको भोल्युम पर्नुपर्ने थियो त्यो पर्न सकेन भनेर यहाँ बताइराखेको छ। अब राम्रो र्यालीहरू यसमा आउने जस्तो विकलीमा पनि हेरौँ के गरिराखेको छ भन्दाखेरि राम्रो र्यालीहरू के गर्दैछ, हुक बनेर माथि गइराखेको छ। यसरी बढेको भए के हुन्थ्यो, एमएफआईमा राम्रो किसिमको सिनेरियो क्रिएट गर्थ्यो भन्दाखेरि अब यो एरिया तोडिन्छ भनेदेखि त्यसपछि हामीले 730सम्मको टार्गेट सेट गर्न सक्छौँ है। र हजुरले पनि वाच लिस्टमा राख्नुहोला। अर्को स्टकतर्फ हामी जानेछौँ, एनजिपिएललाई हेरौँ के भइराखेको छ त। हिजो निकै नै खेलाडीहरू लागेका थिए एनजिपिएलमा भन्दाखेरि यो मैले बताएको थिएँ, यो सेलिङ टार्गेट हाम्रो टार्गेट पहिलो टार्गेट यो सेलका लागि, दोस्रो टार्गेट यो र बाइङ एरिया भनेको यहाँ छुट्याएको छु 227 30सम्म बाईका लागि यसलाई हेरिन सकिने स्टक रहेको छ। त्यसकारण वेट एन्ड सीमा हामीले रहन सक्छौँ है। यो घट्नेछ, खेलाडीहरूले सेलको अपर्च्युनिटी खोजिराखेका छन् एमएफआईबाट ल्याक्कै 50 र यो एरियामा पनि त्यही रहेको छ। यो एरियामा आउँदा बाई गर्ने बरु 250सम्म आउँछ भनेदेखि 270को हामीले टार्गेट लिन सक्छौँ। विकलीमा हेरौँ के देखिराखेको छ, डिस्ट्रिब्युट है, एकदमै डिस्ट्रिब्युट म्यासिभ रूपमा डिस्ट्रिब्युट भएर केही एकुमुलेसन हुने प्रयास गरिराखेको छ। यो एरिया बाईका लागि हेर्ने हजुरले। र अब हेरौँ हामी अर्को सेक्टरतर्फ जानेछौँ जुन रहेको छ सोनालाई हेरौँ। सोनालाई पनि वाच लिस्टमा राखिराखेको छु र अहिले भनेको एमएफआई सबैबाट खेलाडीहरू निस्किराखेको जस्तो देखाइराखेको छ भन्दाखेरि हामीले यो रेन्जमा बाई गर्ने है 427, त्योभन्दा पनि तल आयो भन्दाखेरि 400को रेन्जमा हामीले के गर्ने, बाईका लागि हेर्न सकिन्छ। लङ पोजिसन लिन सक्ने साथीहरूले अहिलेको लागि भने यसमा कुनै पनि त्यति आक्रामक रूपमा बाई रहेको छैन र हामीलाई मिल्छ भनेदेखि यो एरियामा मैले बताएको छु 430सम्म बाई गरेर हेर्न सकिन्छ। वेट एन्ड सीको अवस्थामा अहिलेको अवस्थामा यसमा रहन सकिन्छ भन्दाखेरि विकलीबाट पनि सेम रहेको छ। सेलिङ खेलाडीहरू के गर्दैछन्, बिक्री गरिराखेका छन् र सबैको के छ ध्यान अहिले बिक्रीमा एम फर्मेसन भएको अघि पनि मैले जानकारी गराएको थिएँ। त्यसै गरेर अर्को स्टक जिसिआइएलको कुरा गरौँ। घोराई सिमेन्टले के गरिराखेको छ यो पनि हेरौँ। घोराई पनि के गर्दैछ भन्दाखेरि यो एरियासम्म हामीले बाईका लागि हेर्न सक्छौँ र 370सम्म पनि आउँछ भनेदेखि केही बाईका लागि हेर्न सकिन्छ। तर एमएफआईबाट भने त्यति पोजिटिभ भइराखेको छैन भन्दाखेरि केही वेट एन्ड सीको अवस्थामा यसलाई राख्न सकिन्छ। यो एरियासम्म केही पार्सली रूपमा बाई गर्ने, त्यसपछि भनेको यो एरियामा हामीले बाईको लागि केही समय वेट गर्ने है। किन भन्दा डिस्ट्रिब्युट भइराखेको छ भन्दाखेरि यो एरियामा आउँदाखेरि केही 460सम्म वेट गर्न सकिन्छ। विकलीमा पनि सेम सिनेरियो रहेको छ, केही बढ्ने प्रयास गर्दैछ तर त्यति खासै एग्रेसिभ मुभहरू आइराखेको छैन। अब जाउँ हामी डेभलपमेन्ट ब्याङ्कतर्फ। जिआरडिबिएललाई हेरौँ एकैचोटि। जिआरडिबिएलमा के गर्दैछ भन्दाखेरि अब डिस्ट्रिब्युट चल्दैछ है एकदमै मजाले। सपोर्ट एरिया भनेको यो नै रहेको छ। अब त्यसपछि सपोर्ट भनेको हाम्रो यो एरिया 1100, तर यस्तो स्टकमा मैले हात नहाल्नको लागि नै सजेस्ट गरेँ। एमएलबिबिएललाई हेरौँ। मिथिला लघुवित्तलाई हेर्दाखेरि के गर्दैछ, राम्रो किसिमको बढिराखेको छ भन्दाखेरि यसमा बरु हामीले के गर्न सक्छौँ, पोजिटिभ लिन सकिन्छ है। यो एरियादेखि लाइन ड्र गर्नेछौँ, यो सपोर्ट रहेको छ, यहाँसम्म आउन सक्छ मार्केट। सानो टाइम फ्रेममा हेर्दा पनि बुलिस नै रहेको छ र हाम्रो टार्गेटको कुरा गर्दाखेरि यो हाई नै टार्गेट हो भने चाहिँ कति 1722सम्म यसलाई हेर्न सकिन्छ। विकलीमा कस्तो देखिराखेको छ अहिले भनेको के डिस्ट्रिब्युट जस्तो देखिराखेको छ भन्दाखेरि माथिसम्म आरएसआई एमएसिडीको लाइन यहाँ बाई हुने सिग्नल जनरेट गरिराख्यो। यदि बाई हुन्छ भनेदेखि हाम्रो टार्गेट भनेको 1700सम्मको टार्गेट लिन सकिन्छ, तर एमएफआईमा त्यति पोजिटिभ भने अहिले भइराखेको छैन। र अर्को हामी चर्चा गरौँ एनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कको चर्चा। साइडवेज खेलिराख्यो, साइडवेजसम्म खेल्दासम्म ओके, र बाइङ रेन्ज भनेको यो एरिया हामीले 364मा बाई गर्ने, त्योभन्दा तल आए यहाँ बाई गर्न सक्ने। अर्को हेरौँ एमडिबी, भित्री डेभलपमेन्ट ब्याङ्क पनि राम्रो खेलिराखेको छ। यहाँ बियरिस मारुबोजु भन्दाखेरि यो एरियासम्म आउन सक्छ है, अझै पनि यसलाई पनि वेट एन्ड सीको अवस्थामा राख्नु होला। त्यसै गरी इडिबिएलको कुरा गर्दाखेरि एक्सेल डेभलपमेन्ट ब्याङ्क पनि घट्न सक्छ, यो एरियासम्म आउन सक्छ। यो एरियाको बिचमा हामीले बाइका लागि हेर्ने। त्यसै गरेर एनडब्लुसिएललाई हेरौँ। एनडब्लुसिएल वाच लिस्टमा हामी राखिराखेका छौँ। ट्याक्कै के गरेर ट्रेन लाइनलाई फलो गरेर तल गइराखेको छ भन्दाखेरि अब यो एरिया 875सम्म आउँदाखेरि हामीले बाई गर्न सक्छौँ। यसले मोमेन्टम लुज गरेको जनाइराखेको छ है, तल घटेर आउन सक्छ। त्यसै गरेर हामीले हेर्नेछौँ चन्द्रागिरी हिललाई हेर्दाखेरि चन्द्रागिरीले पनि यो रेन्जमा आउने कन्फर्म गरिसकेको छ भन्दा केही वेट गर्ने। अब मैले त्यस कारण यो रेन्जहरू बताएको थिएँ। यसमा पनि लगातार खसेर जान्छ भनेदेखि कहिलेसम्म नखसुन्जेलसम्म हामीले के गर्ने, वेट गर्ने। जुन दिन यसरी 2-3 दिन एउटै स्टेटमा थामिन्छ त्यो दिन हामीले बाई गर्ने। 850सम्मको यसमा बाई रहेको छ। अब सपोर्ट यो एरिया रहेको छ र अहिले भनेको ह्युजली डिस्ट्रिब्युट भइराखेको यहाँ देख्न सकिन्छ। यसमा केही समय वेट गर्न सकिन्छ। टार्गेटको रूपमा हामीले 926 त्यसपछि 1029सम्म अहिलेको लागि लिन सकिन्छ। त्यसै गरेर हेरौँ ओएचएलले पनि के गरिराखेको, साइडवेज खेलिराखेको छ यो एरियामा र बढ्छ भनेदेखि टार्गेट पहिलो मिट गरिसकेको छ 934, त्यसपछिको टार्गेट 1045सम्म हामीले राखिदिएका छौँ। विकलीबाट पनि हेर्दाखेरि यसमा के छ, अहिलेको लागि सेल सिग्नल नै स्टिल भ्यालिड छ है ओएचएलमा। केही समय वेट गर्नुपर्छ, जहाँ मैले एरो लागेको छु त्यो एरियासम्म बाइका लागि हेर्न सकिन्छ। त्यसै गरेर के भइराखेको छ, सम्पदालाई हेरौँ। सम्पदा SAMPADA, सम्पदाको चर्चा गर्दाखेरि मैले भनेको छु यसमा इन्ट्राडे पनि खेल्न सकिन्छ, राम्रो स्टक रहेको छ भनेर चर्चा गरेको थिएँ भन्दा अन्तिममा खेलाडीले योभन्दा पनि तल क्लोजिङ गरिदिएका छन् भन्दाखेरि अबको बजारमा मजाले योभन्दा पनि तल आयो भन्दाखेरि सपोर्टको रेन्ज भनेको हाम्रो कहाँ छ भन्दाखेरि यो एरियासम्म आउन सक्छ, 835सम्म, यो 830सम्म आउन सक्छ है घटेर। र इन्टरडेमा यसरी नै ट्याक्कै के गर्दैछ, हुक बनाएर तल्लो रेन्जसम्म यो सपोर्ट रहेको छ र योसम्म आउँछ भने पनि हामीले के गर्ने, बाइका लागि के हेर्न सक्छौँ। र घटेर यहाँ पुगिदियो भनेदेखि मजाले यसलाई आँखा चिम्म गरेर लिन सकिन्छ। इन्टरडे खेल्न सकिने स्टक हो भनेर मैले अस्ति पनि जानकारी गराएको थिएँ। घटेर तल्लो रेन्जमा 870 50सम्म पनि आयो भनेदेखि बाइका लागि हेर्न सकिन्छ है। यो रेन्जमा आए पनि यो पनि हाम्रो बाइङ रेन्ज भइराखेको छ। यसलाई पनि हजुरले निकै नै वाच लिस्टमा राखिराख्नु होला। घटेर आउँछ भने यो टार्गेटको रूपमा हाम्रो यहाँसम्म रहनेछ र इन्टरडेमा नै राम्रो किसिमको गेनहरू यसले गरिराखेको छ, भोल्युमले साथ दिइराखेको छैन है। त्यसै गरेर अर्को हेरौँ, मैले हेर्दाखेरि समाजलाई हेरौँ, बढ्न बाँकी रहेको स्टकहरूमध्ये बढे पनि के गरिराखेको छ भन्दाखेरि यो ट्रेन्ड लाइनलाई यसरी यसले के गरिराखेको छ एकैचोटि हेरौँ। डिसेन्डिङ ट्रायङ्गल प्याटर्न यसले क्रिएट गरिराखेको छ, यहाँ हेर्नु होला यो एरियादेखि है। त्यसपछि यसरी यो गइराखेको छ भन्दाखेरि के गरिदिएको छ, डिसेन्डिङ ट्रायङ्गल फर्मेट गरेको छ। अबको टार्गेट भनेको यो हाईसम्म यसले जान सक्ने सम्भावना देखिराखेका छौँ। त्यसकारण यो ब्रेकआउट हुन दिनुहोला, त्यसपछि हामी को बारेमा पनि अन्य चर्चाहरू गर्नेछौँ। यसले के गरिराखेको छ, घट्ने कोसिस गरिराखेको छ। यसलाई तोडेर माथि जान्छ भनेदेखि त्यसपछि 4100सम्म यसको टार्गेट हुने देखिएको छ। हिजो इन्डिसिजन क्यान्डल बनेको छ भन्दाखेरि अब केही मोमेन्टमहरू आउन लागेको जस्तो देखिराखेको छ एमएससीडी आरएसआई सबैमा। त्यसपछि अर्को हेरौँ, लाइफ इन्सुरेन्सबाट पिएमएलआईलाई मैले निकै नै वाच लिस्टमा राखिराखेको थिएँ र यो एरिया हाम्रो बाइङ जोन भनेका थिएँ भन्दाखेरि लगभग बाइङ जोनतर्फ अब के भइराखेको छ, स्टक आइरहेको 526सम्म पनि पाइन्छ भनेदेखि 520देखि 26सम्म यो रेन्जमा हामीले पाउँछौँ भनेदेखि आँखा चिम्म गर्ने लिने र पोजिसनको रूपमा हेर्दाखेरि पहिलो टार्गेट 600सम्मको टार्गेट लिने र हामीले के गर्न सक्छौँ, राम्रो किसिमको गेन यसमा पनि गर्न सकिन्छ। कसरी बढेको थियो भन्दाखेरि यो एरियामा 500मा आएर लामो र्यालीहरू यसले दिएको थियो भन्दाखेरि अझै पनि त्यस्तै किसिमको र्यालीहरू आउन सक्ने देखिराखेको छ। यहाँ विकलीमा पनि केही बाइङको अपर्च्युनिटी, बाइङ सिग्नल जनरेट हुन लागेको थियो एमएसडी आरएसआईमा भने, तर अन्तिममा गएर के भयो भन्दाखेरि यो बाईमा कन्भर्ट हुन सकेन भन्दाखेरि हुक पनि तल नै आइराखेको छ भन्दाखेरि यसलाई बाइङ अपर्च्युनिटीको रूपमा हजुरले लिनुहोला। आरएसआईले 50 भन्दा माथि नै रहेको छ र यसलाई वाच लिस्टमा राख्नुहोला। यो एरियाभित्र बेस्ट बाइङ हुने अहिलेको कन्सेप्टमा देखिरहेको घटिहाल्यो भन्दाखेरि 400 यो एरियासम्म पुग्दैन है। यो अब राम्रो किसिमको स्टक रहेको छ, लो क्याप रहेको छ, क्याप भन्दा पनि 73 अहिलेको कन्टेस्टमा सबैभन्दा लो क्याप रहेको छ। यो एरिया भनेको त आँखा चिम्म गर्ने, मजाले जति सकिन्छ पुरै उठाउँदा पनि हुन्छ है। यो एरियामा एकदमै म्यासिभ रूपमा यो एरियामा आए पनि 470सम्म पनि आउँछ भनेदेखि आँखा चिम्म गर्ने, जति सकिन्छ मजाले उठाउने है यो एरियामा पनि यसलाई हेर्न सक्नुहुन्छ। र अर्को हामी हेर्नेछौँ जुन रहेको छ यसलाई सिटिजनको के गरिराखेको छ, हायर हाईको श्रृङ्खलामा यो अघि बढिराखेको छ। यो एरियादेखि म्यासिभ रूपमा हायर हाईको रहेको छ। अब यो अल्टिमेट हाईलाई छुन सक्छ है, यस्तो देखाइराखेको छ। विकलीमा हेरौँ के गरिराखेको छ। सरी, विकलीमा त्यस्तो भन्दैन है। विकलीमा के गर्दैछ भन्दाखेरि यो घट्ने सङ्केत गरिराखेको छ। यसलाई निकै नै सतर्कताका साथ हेर्नु होला। खेलाडीहरूले नचाहिराख्छन् है यस्तो स्टकहरूलाई, जुन अब के गर्न बाँकी रहेको छ भन्दाखेरि हाम्रो बढ्न बाँकी रहेको स्टक रहेको हुन्छ। त्यसै गरेर बोनस सेयर, राइट सेयर घोषणा हुन लागेको स्टकहरूलाई खेलाडीहरूले नचाउँछन्। यो एरियाको ब्रेक डाउन हुन्छ भनेदेखि सेलका लागि हेर्नु होला। अब बाइङ 665मा हामीले बाई गर्ने है। त्यही किसिमको सिनेरियो यहाँ सेल सिग्नल स्टिल भ्यालिड रहेको छ अहिलेको लागि। बाईका लागि नजान नै सङ्केत गरे। अब यो एरियासम्म आउँछ भनेदेखि ओके रहेको छ। 50 भनेको निकै नै तल चाहिँ माथि नै खेलाइराखेका छन् र टार्गेटको रूपमा यो नै रहनेछ। योभन्दा माथि हामीले कुन 694 भन्दा माथि रहँदा त्यसपछि इन्ट्रीका लागि हेर्न सक्छौँ। अहिले भनेको ट्र्यापमा पर्न सकिन्छ, घटिहाल्यो भन्दाखेरि त्यसपछि भनेको कहाँसम्म छ भन्दाखेरि सपोर्ट निकै नै तल 622-23 को यो एरियामा सपोर्ट रहनेछ। 610को एरियामा तल्लो सपोर्ट रहेको छ यसको। अब घटिहाल्यो भने म्यासिभ रूपमा हुन सक्छ है। यो एरियासम्म यसले आइदिन सक्छन् खेलाडीहरू। कारण हजुरले वेट एन्ड सीको अवस्थामा यसमा अहिलेको कन्डिसनमा रहन सक्नु। यो तोडिन्छ भनेदेखि 600 यो रेन्जसम्म यसले पुग्न सक्छ। र अर्को हेरौँ आइएलआई। आइएलआई हेर्दाखेरि साइडवेज खेलिराखेको छ। यो रेन्जभित्र बाई गर्ने 458देखि 440को बिचमा आउँदाखेरि बाई गर्न सकिन्छ। अहिले सबै साइडवेज रहेको छ। विकलीबाट पनि के रहेको छ भन्दाखेरि वेट एन्ड सी नै बताइराखेको छ विकलीबाट पनि। त्यसै गरेर एचएलआई हेरौँ, हिमालयन लाइफ इन्सुरेन्स। र हिमालयन लाइफ इन्सुरेन्स पनि ट्याक्कै यो एरियामा आएर बाउन्स ब्याक गरेको छ भन्दाखेरि फेरि यो एरियामा आउँछ भनेदेखि हामीले बाईका लागि त्योभन्दा पनि अब घटिहाल्यो भनेदेखि यो सपोर्ट छ है, तल्लो सपोर्ट भनेको यो एरियाको सपोर्ट भनेको बलियो 424सम्म पनि आउँछ भनेदेखि आउन सकिन्छ है। यो घटेर यो एरियासम्म आयो भने, यद्यपि घटिहाल्यो तल आयो भने यो एरियामा हामीले उठाउन सकिन्छ। विकलीबाट के फर्मेसन गर्दैछ, विकलीबाट पनि केही माथि गइराखेको जस्तो देखाइराखेको, क्लोजिङ भने तल नै दिँदैछ भन्दाखेरि हामीले अहिले त्यति नै पोजिटिभ भइहाल्ने सिनेरियो भने रहेको छैन। एमएसिडी, आरएसआई, एमएफआईमा पनि त्यस्तै किसिमको सिनेरियो भइराखेको छ। केही वेट एन्ड सीको अवस्थामा हामीले रहन सक्छौँ। कतिको 424सम्म हामीले बाई गर्न सक्छौँ है। 400 यो एरियामा 436देखि 24को रेन्जमा। त्यसै गरेर एनएलआइसी बाइङ रेन्जमा आइराखेको छ। यसलाई यो एरियामा मिल्छ भनेदेखि बाई गर्ने। मैले पहिले नै बताएको थिएँ यो डब्बाभित्र बाई गर्नुहोला। विकलीमा पनि राम्रो नै देखिराखेको छ, बोनस पनि घोषणा गरेको छ। त्यसै गरेर एएलआइसिएललाई हेरौँ, एसियन लाइफ इन्सुरेन्स पनि राम्रो बढिराखेको छ भनेदेखि यो ट्रेन्ड लाइन ब्रेकडाउन गरेको छ। यो एरिया हाम्रो केही बाईका लागि त्योभन्दा घटिहाल्यो भनेदेखि 658सम्म यसलाई बाईका लागि उठाउन सकिन्छ। विकलीमा डेलीमा पनि सेम सिनेरियो है, तल्लो रेन्ज यो रेन्जमा आयो भने केही उठाउन सकिन्छ। र ब्याङ्किङ सेक्टरबाट एसबिआईलाई हेर्नुहोला, one of the low cap राम्रो स्टकमध्ये यो एरियामा आउँदा बाईका लागि मैले सजेस्ट गरेको छु। घट्छ भनेदेखि हेर्न सकिन्छ र 440मा क्लोजिङ गरेको छु। 400को रेन्जमा मिल्छ भनेदेखि आउनु होला। त्यसै गरेर सिबिबिएललाई हेरौँ, छिमेक लघुवित्त पनि के गर्दैछ, तल्लो एरियामा यो एरियामा पाइन्छ भनेदेखि केही पार्सली हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ। र एनडब्लुसिएल हेरिसकेका छौँ र हातवे हेरौँ, एचएटी। हातवेको कुरा गर्दाखेरि हातवे पनि के गर्दैछ, one of the best stock भए पनि अहिले साइडवेज खेलेर तल्लो स्थानमा आइराखेको छ भन्दा केही डिस्ट्रिब्युट हुन सक्ने देखिराखेका छौँ। र विकलीमा पनि डिस्ट्रिब्युसन चलिराखेको छ भन्दाखेरि 1100को रेन्जमा यसलाई हेर्न सकिन्छ।
अन्तिम स्टक हामी चर्चा गर्नेछौँ बीबीसीको बारेमा। बीबीसीलाई पनि हिजो बढाएर क्लोजिङ गर्ने प्रयास गरेका छन्। विकलीमा पनि के गरिराखेको छ, ट्रेन्ड लाइनलाई मजाले सपोर्ट गर्दैछ भन्दाखेरि हामीले यो एरियासम्म केही बाइका लागि 5300सम्म आउँदाखेरि बाइका लागि हेर्न सकिन्छ। भोलिको क्यान्डलमा यसले के गरिदियो, यो 5300-5400सम्म पनि आयो भने त्यसपछि केही बाई गरेर हामीले यसमा केही राम्रो प्रोफिट जनरेट गर्न सक्ने सम्भावना रहेको छ। एमएसिडी आरएसआई सबैबाट अहिलेको लागि पोजिटिभ अवस्थामा रहेको छ। र एसटिसी पनि त्यस्तै किसिमको हामीले एसटिसीको लागि पनि वाच लिस्ट दिइराखेका छौँ। यो घटेर यहाँ आएको छ भन्दा यहाँ एरियामा 5000को एरिया, त्यसपछि भनेको 4200को एरियामा राम्रो बाई हुनसक्छ। विकलीबाट पनि त्यही बताइराखेको छ, डेलीबाट पनि सेम किसिमको सिनेरियो रहेको छ भन्दाखेरि अब केही हाम्रो रेन्जमा आइसकेको छ बाईका लागि। हजुरले यो एरियामा 5000सम्म आउँदाखेरि मजाले उठाएर टार्गेटको रूपमा यो एरियाको टार्गेट नै हामीले सेट गर्ने 5500सम्मको यसमा टार्गेट लिन सक्ने जस्तो देखिराखेको छ। आरएसआई एमएसिडी भने सेल सिग्नल नै जनरेट गरिराखेको छ भन्दा विकलीबाट पनि सेम सेल सिग्नल नै भ्यालिड रहेको छ। र एनआरआइसीलाई हेर्नेछौँ। एनआरआइसीले पनि राम्रो किसिमको र्याली लिइराखेको छ। 700मा हामीले बाई गरौँ, यो एरियामा बाई गरौँ, मैले मल्टिपल टाइम बताएको थिएँ। सुन्ने साथीहरूले राम्रो कमाउनु भयो। अब टार्गेट हाम्रो भनेको यो लगभग मिट भयो है, यो टार्गेट यो एरियाको टार्गेट रहेको थियो, टार्गेट मिट गरिसक्यो 800को रेन्जमा। र अबको टार्गेट भनेको हाम्रो नयाँ टार्गेट 875 रहनेछ है। त्यसकारण हामीलाई के मैले फलो गरिराख्नुहोस्, यस्तो किसिमको स्टकहरू मजाले हजुरलाई प्रिफर हुनेछ भनेर मैले पहिले नै बताएको थिएँ। बाईको रेन्जमा आएर राम्रो र्यालीहरू यहाँ हेर्नु है, एमएफआई सबैबाट के छ पोजिटिभ रहेको छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। अन्तिम स्टक है, अन्तिम भन्दा भन्दा यहाँ पुगिहालेँ। एचआरएललाई हेरौँ। एचआरएल केही घटिराखेको छ भन्दाखेरि यो रेन्जमा 748को रेन्जमा बाई गर्ने, लगभग यो पनि त्यसरी नै दौड्ने छ है। अब एनआरआइसीको जस्तो नै कुद्नको लागि केही समय वेट गरिराखेको छ। विकलीबाट पनि लगभग सेल सिग्नल स्टिल भ्यालिड नै रहेको छ, केही समय वेट गर्नुपर्छ है यसमा, अहिले नै बाई गर्ने होइन। 750को रेन्जमा यसलाई हेर्न सकिन्छ र यसलाई पनि यो रेन्जमा आउँदाखेरि बाईका लागि हेर्न सकिन्छ। त्यसै गरी एचइआईलाई हेरौँ, एक दुई है, यो स्टक भनेको ट्याक्कै सपोर्टमा विकलीमा देखिरहेको छ भन्दाखेरि सपोर्टमा आएर क्लोजिङ दिइराखेको छ भनेदेखि अब हाम्रो बाइङका लागि है, एकदम बाइङका लागि यसलाई हेर्न सकिन्छ। टार्गेट 640, त्यसपछिको टार्गेट 714सम्मको एचइआईले लिन सकिन्छ। र सलीको पनि के भइसकेको साइडवेज खेलिराखेको छ। यो एरिया तल्लो 684मा बाई गर्ने, त्यसपछिको टार्गेट यो माथिको नै रहेको छ। विकलीमा के फर्मेसन गरिराखेको छ भन्दाखेरि बियरिस मारुबोजु बनेको छ भन्दाखेरि अब आउने भनेको यो एरिया 687सम्म आउन सक्छ। त्यो एरियामा बाई गरेर केही पोजिटिभ हुन सकिने हामीले देखिराखेका छौँ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला। त्यसपछि शिखर इन्सुरेन्सलाई लास्ट हेर्नेछु है म। यो एरिया बाइङ एरिया रहेको छ, हजुरले यसलाई पनि बाइका लागि हेर्न सक्नुहुन्छ। विकली डेलीमा सेम एरिया भनेको हामीले जुन रेन्जहरू राखेका छौँ त्यो एरियामा हजुरले कुन एरिया भन्दाखेरि 678को एरियामा बाई गर्ने, टार्गेटको रूपमा 816, त्यसपछिको 885को रूपमा हामीले राख्न सक्छौँ। र हजुरले पनि एकदमै मजाले अध्ययन गर्नुहोला। यी स्टकहरू पैसा लगाइराखेका छौँ भने अध्ययन गरेर मात्र लगानी गर्न समेत अनुरोध रहेको छ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब साथै सेयर गर्नु भएको छैन भने सेयर पनि। अहिलेलाई यति नै। हस्त, नमस्ते, जय नेपाल।